यो त
के भनेको अनि यहाँ सुन्नु न भनेर के भनेको
तँ को हो तँलाई चिन्दैन भन त? हँ? तैँले मुद्दा लाउने त हामीलाई के थाहा त को? होइन दाइ हेर्नु न, मेरो बुढा यस्तो सोझो मान्छे को हो यो भन्नु? हामी आफ्नै हिजोको कुरा गर्दै हिँड्छौँ, को हो यो?
के भएको? के भएको?
हँ? अब मेरो बुढा यहाँ काम गर्दै, हामी त्यो के अरे काम गर्दै मुद्दाको कुरा गर्दै बसेको, यो आयो त पछाडि, अनि यो को हो त? हामी यसलाई चिन्छौँ त?
के भनेर
मुद्दा लाग्यो अरे यसलाई।
म यहाँ हिँड्दै थिएँ होइन, अनि मुद्दालाल चोर फटा भन्नुभयो, के भने भाइ भनेको न्यु खोज्नु क्या?
चोर पठाइदियो। मैले होइन भनिरहेको छु त।
भने हो क्या? कस्तो म झुट बोल्छु?
जसलाई पनि तँको भन्ने त्यस्तो
उहाँ अगाडि आएर त्यही भन्ने क्या
सबैले तँको भनेर भन्ने।
बाटो
के भयो? के भयो?
यहाँको मन्त्री नै भएकोले के गर्नु?
के भएको दाइ?
उसलाई तँको भन्ने के खालि न्यु स्वभावै त्यस्तो क्या त उसले
जसलाई पनि जो आउँछ तँलाई को हो भन्ने क्या जसलाई पनि।
यहाँ को को?
अँ।
यो पागल हो क्या, यो चोर हो।
त्यो सबैलाई समाइहाल्नु।
के कसलाई के गर्ने रे? कसलाई के गर्ने?
दिनु पर्दैन गाला फुट्ने गरी।
यतिखेर चाहिँ सिन्धुलीमाडीमा युवराज सफल आउनु भएको रहेछ। यहाँको स्थानीयहरूले, 2 नम्बर बजारको स्थानीयहरूले चाहिँ तँ को भनेर यस्तो खालको एउटा अपशब्द र दुर्व्यवहार गरेको हुनाले यहाँका स्थानीयहरूले चाहिँ उहाँलाई चाहिँ यहाँबाट अब भनौँ न, उहाँलाई चाहिँ पठाएको छ। नत्र यहाँनिर अलिकति यहाँको स्थानीयहरूलाई चाहिँ एउटा दुर्व्यवहार तँ को हो भनेर भनेको हुनाले चाहिँ अहिले यहाँको स्थानीयहरूले चाहिँ उहाँलाई चाहिँ अहिले प्रहरीले उहाँलाई लिएर गइसकेको अवस्था छ।